वान एक्स बेटलाई प्रवर्द्धन गरेको आरोपमा पक्राउ परेका ८ जना कलाकार तथा युट्युबरमाथि प्रहरीले अनुसन्धान सिध्याएको छ। काठमाडौँ प्रहरी परिसरले बुधबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको हो। काठमाडौँ प्रहरी स्रोतका अनुसार उनीहरू विरुद्ध एक वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना सजायको माग गर्न सरकारी वकिललाई राय दिइएको छ। सरकारी वकिलले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र दर्ता गर्नेछन्। मुलुकी ऐन फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय माग दावी गर्न राय दिइएको छ। युट्युबर तथा कलाकारले वान एक्स बेटको प्रोमो कोड प्रयोग गरेर सट्टेबाजीलाई प्रवर्द्धन गरेको प्रहरीको दावी छ। प्रोमो कोड प्रयोग गरेबापत उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत प्राप्त गरेको दावी गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत जेठ 32 गते मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा म्याकुरी, बेगम नेपाली भटभटे माइला, युट्युबर अलिस राई, युट्युबर जलन घरती मगर जलन, गणेश देवकोटा जीडी र सरोज घिमिरे ढेँडो बुढोलाई पक्राउ गरेको थियो।